तपाईँहरू यहाँ जुन अधिवेशनमा उपस्थित हुनुभएको छ, विगतमा देखिएका मुद्दा मामिलाहरू तपाईँहरूलाई पनि त्यही पनि चुनौतीको विषय देखिएको छ होइन, पछिल्लो समय।
हजुर।
जस्तो तपाईँहरूको खास आम नगरपालिकाहरूको मुख्य मुद्दा, आवश्यकता, चुनौती, समस्याहरू के के हो?
अब खास गरिकन समग्रमा भन्न पर्दा त अब समग्रमा भन्दा पनि अब कस्तो हुन्छ भने हामीले जुन हेरिराखेको छौँ, भोगिराखेको छौँ त्यो कुरालाई भन्ने हो हैन। अब एटलिस्ट मैले रामग्राम नगरपालिकाको विषयमा कुरा गर्न पर्दाखेरि अब समग्र सबैलाई समेट्दा पनि कस्तो हुन्छ भने काहीँ कसैको कुन खालको समस्या हुन्छ हैन, विभिन्न खालका समस्याहरू हुन्छन्। त्यसले गर्दाखेरि अब हाम्रो नगरपालिकामा अब म यसै पनि न्यायिक समितिको संयोजक भएको हुनाले अब यो समस्याका कुराहरू भयो, जुन मुद्दाका कुराहरू जुन भन्नुभयो त्यसमा कस्तो हुन्छ भने बढी मात्रामा घरेलु हिंसाको कुराहरू आइराखेको हुन्छ हैन। अब त्यसमा पनि परिवारबाटै अब विभिन्न कारणले गर्दाखेरि पीडित भइराखेको अवस्थाहरू हुन्छ। त्यसले गर्दाखेरि अब अहिले अब नगरपालिकाको न्यायिक समितिको सिचुएसनलाई हेर्दाखेरि पनि कस्तो हुन्छ भन्दा अब त्यहाँ अब निवेदन आउँछ हैन। निवेदन आइसके पछाडिको अवस्थामा अब उहाँहरूलाई कस्तो हुन्छ फेरि पीडित र पीडक पक्ष भए तापनि अब उहाँहरूलाई दुवैलाई कसैलाई पनि घात पक्षघात नहुने गरिकन एउटा विन विनको माध्यमबाट चाहिँ हामीले मुद्दाहरूलाई चाहिँ नि एउटा चाहिँ नि व्यवहारिकताको हिसाबले पनि अगाडि बढ्न पर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि कसैलाई मैले हारेँ र कसैलाई मैले जितेँ भन्ने खालको सवाल नउठ्ने गरिकन दुवै पक्षले, किनभने भोलिको समयमा कसलाई कुन किसिमबाट कसरी काम लिनपर्छ भन्ने कुराहरू थाहा हुँदैन हैन। त्यसले गर्दाखेरि दुवै पक्षलाई एउटा चाहिँ नि अब भनौँ न एउटा दुश्मनीको वातावरण क्रिएट नहुने गरिकन एकदमै हामी दुवैको जित हो, यस्ता खालका समस्याहरूलाई चाहिँ हामीले यसरी मिलाउनुपर्छ भन्ने खालको कुराले हामीले त्यसरी मिलाइराखेको अवस्था छ। र अहिलेसम्म समग्रमा हाम्रो रामग्राम नगरपालिका न्यायिक समितिको किसिमले चाहिँ कुरा गर्न पर्दाखेरि अहिले हामीले 8वटा केसमा चाहिँ 6वटा टुङ्ग्याइसकेका छौँ र 2टा प्रक्रियाको अवस्थामा छ। धन्यवाद।